मैले सकिनँ, मैले सक्दै सकिनँ मेरा सस्ता आँसुहरूले तिमी हिँड्ने महँगो बाटो छेक्नलाई। खुसी भएर जाऊ। जोसँग हामी हाँसेका हुन्छौँ नि, सायद उसलाई भुल्न सकिन्छ होला, तर जोसँग हामी रुएका हुन्छौँ उसलाई कहिल्यै भुल्न सकिँदैन, कहिले।
यो चाहिँ साँचो माया गर्नेहरूको लागि। मायामा शङ्का गर्नु भनेको टाढा हुने एक बहाना गर्नु मात्रै हो, नत्र त खै आमाको मायामा कहिले पनि शङ्का गरिँदैन।
तिम्रा म्यासेज नआओस् भनेर च्याट ब्लक गरिदिएँ। अब भन, तिम्रो याद नआओस् भनेर के गरौँ? दिमाग ब्लक गरौँ कि सास?
किन आत्तिन्छौ कोही भएन भनेर? भोलि कोही भएर पनि नभए जस्तो हुनुभन्दा आज कोही नभएकै राम्रो हुन्छ।
एकपटक तोडिसकेको मनलाई फेरि उस्तै बनाउनको लागि धेरै समय लाग्छ।
मेरे सारे गीत बने मेरे दिल की।
अबदेखि तिम्रो मेसेज कुर्नुपर्ने छैन। अबदेखि तिमीहरूसँग बोल्दा जल्नुपर्ने छैन र अबदेखि तिमीसँग नबोल्दा भित्रभित्र मर्नुपर्ने छैन। धेरै लागे तिम्रो पछि म, सायद अब आफै नजरमा आफै गिर्नुपर्ने छैन।
प्रेम गर्छु नि तिमीलाई, औधी प्रेम गर्छु। बाँकी कुरा छोड माया, म त तिमी अनलाइन आउँदा बल्ने हरियो बत्तीलाई पनि प्रेम गर्छु, एकदमै प्रेम गर्छु।
हिजो हामी दुवैमा निकै प्रेम थियो। आज उसले अर्को रोज्यो, म रोएँ। भोलि उसले अर्को रोज्छ, ऊ रुन्छ। विडम्बना हेर्नुहोस् न, पृथ्वी गोलो छ, सबैको पालो आउँछ।
के सम्बन्धलाई जोगाइराख्नु मेरो मात्र दायित्व हो र?
ए सुन न, प्रस्ताव नै नगरिकन मायाको आभास दिलाउनु पो माया हो त। प्रस्ताव पछि हुने भनेको त एक सम्झौता मात्रै हो।
धेरै हिम्मत चाहिन्छ हजुर, मनमा पीडाको सागर बोकेर बाहिर मुसुक्क हाँस्दै अब म ठिक छु भन्नलाई।
धेरै गाह्रो छ तिमीलाई अरूसँग देख्न, तर तिमी खुसी छौ त? यो मनको गुनासो नि केही छैन।
सुन न, यदि तिम्रो ठाउँमा म अनि मेरो ठाउँमा तिमी भइदिएको भए मेरा व्यवहार, मेरो बोलीले तिमी उहिले थाकिसक्थ्यौ।
सुन, मैले तिम्रो पछि लाग्न छोडिदिएँ। अब कुनै झगडा हुँदैन, कसैले तिमीलाई डिस्टर्ब गर्दैन। अनि धेरै धेरै धन्यवाद, केही दिनको लागि भए पनि यति धेरै माया गरेकोमा।
जब मान्छेहरू सम्बन्ध नयाँ हुन्छ तब बोल्ने बहाना खोज्छन्, अनि त्यही मान्छेहरू जब सम्बन्ध पुरानो हुँदै जान्छ नि तब छुटिने बहाना खोज्छन्। सुन न, तिमी पनि त्यही मध्येमा पर्यौ।
म रिसाए तिमी पनि रिसायौ, फकाउँछ कसले? म बोलिन तिमी पनि बोलेनौ, यो बन्द ओठलाई खोल्छ कसले? सानो सानो कुरामा ठुस्किएर बस्छौ भने, सानो सानो कुरामा ठुस्किएर बस्छौ भने भन न प्यारो मान्छे, यो हाम्रो सम्बन्धलाई जोगाउँछ कसले?
भाग्यमा नभएको तर दिलमा भएको मान्छे हौ तिमी, बिर्सन कहाँ सक्छु र।
हाम्रो बोलचाल छैन आजभोलि, Good morning good night message पठाउँदैनौ आजभोलि। सुने खुसी छ रे ऊ आफ्नै दुनियाँमा, त्यसैले होला मेरो याद उसलाई आउँदैन आजभोलि। जब मान्छेहरू सम्बन्ध नयाँ हुन्छ तब बोल्ने बहाना खोज्छन्, अनि त्यही मान्छेहरू जब सम्बन्ध पुरानो हुँदै जान्छ नि तब छुटिने बहाना खोज्छन्। सुन न, तिमी पनि त्यही मध्येमा पर्यौ।
उसले मायालु स्वरमा भन्थ्यो, कान्छु, तिमीले गुड नाइट नभनेसम्म मलाई निन्द्रा लाग्दैन। आजभोलि म उसलाई गुड नाइट भन्दिनँ अनि निन्द्रा मलाई लाग्दैन।
मायामा सानो सानो गल्तीलाई माफ गरिदिनुपर्छ, चाहे त्यो गल्ती तिम्रो होस् या मेरो, किनकि सम्बन्ध त हामी दुवैको हो नि।
जिन्दगीको अन्तिम खुसी भनेको मृत्यु रहेछ अनि मलाई त्यो खुसी एकदमै चाँडै पाउनु छ।